माघ 1 गतेबाट ब्याङ्कमा खाता खोल्दाखेरि राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्ने र आफ्नो खाता खोल्दाखेरि आफ्नै नामको सिम हुनुपर्ने, यस्तो खालको न्युजहरू पढेँ मैले। अनि मैले सरसर्ती एनआरबीको सर्कुलर पनि हेरेँ। अस्तिको एनआरबीले एउटा नोटिस पनि निकालेको थियो राष्ट्र ब्याङ्कले। त्यसै गरी यो विषयमा चाहिँ दुईटा सेक्टरमा दुई थरी चिज भइरहेको छ। हेर्नुहोस् है, असारमा एउटा निर्णय भएको थियो अनिवार्य नै गर्ने भनेर, त्यहाँपछि अदालतमा मुद्दा पर्यो। अदालतमा मुद्दा परिसकेपछि अदालतले नागरिकता वा राष्ट्रिय परिचय पत्र भन्नु म्यान्डेटरी चाहिँ नगर्नु। जस्तै एउटा नागरिक नागरिकता होल्डर छ, ऊ देशको नागरिक हो, उसले राष्ट्रिय परिचय पत्र नभएकै आधारमा सरकारबाट पाउने सार्वजनिक सेवा सुविधा चाहिँ पाउनबाट वञ्चित हुनु हुँदैन भनेर अदालतले नै आदेश दियो। त्यसपछि अहिले पनि फेरि सर्वोच्च अदालतले सदर गरेको छ त्यो निर्णयलाई। भनिसकेपछि के भयो भन्दाखेरि राष्ट्रिय परिचय पत्र आवश्यक चाहिँ छ, हामीले चाहिँ प्रयोग गर्ने हो, तर बिस्तार बिस्तार भन्ने अदालतको मेन्टालिटी छ। अदालतले चाहिँ एकोहोरो हिसाबले सोच्दैन। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ एकोहोरो हिसाबले सोच्ने भयो होइन। उसले चाहिँ राष्ट्रिय परिचय पत्रको प्रोजेक्टलाई चाहिँ सक्सेस बनाउनु छ। उसले सर्भिस डेलिभरीको सेक्टरमा चाहिँ सेन्ट्रलाइज गराउने हो। राष्ट्रिय परिचय पत्र भइसकेपछि सब चिज होस्। अब यहाँनिर राष्ट्रिय परिचय पत्र भनेको चाहिँ नेसनल आइडी कार्ड नम्बर भनेर बुझ्नुहोस् है, कार्ड नै चाहिँदैन, नम्बर भए पनि हुने भयो। अब राष्ट्रिय परिचय पत्रलाई एउटा सेन्ट्रलाइज सिस्टम बनाऊ, राष्ट्रिय परिचय पत्रलाई जे पनि होस् भन्ने एउटा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आफ्नो मोटिभ हुन्छ। तर अदालत भनेको चाहिँ हामी सबैको अदालत हो, न्यायालय हो। न्यायालयले चाहिँ के सोच्छ भन्दाखेरि बिचरा त्यो विदेशमा भएको मान्छे जोसँग राष्ट्रिय परिचय पत्र छैन, उसले ब्याङ्क खाता नखोल्ने, उसले चाहिँ सार्वजनिक सेवा सुविधा नलिने, उसले आफ्नो नाममा कम्पनी दर्ता नगर्ने, उसले प्यान कार्ड नबनाउने, बनाउने, अदालतले त्यसरी सोच्छ। बरु सुरुको पहिलो चरणमा बरु जोसँग छ तिनीहरूसँग इन्फर्मेसन मागेर एकीकृत गराउँदै जाऊ, दोस्रो चरणमा चाहिँ नभएको मान्छेले बनाउँछन् राष्ट्रिय परिचय पत्र, अनि बल्ल सर्भिस डेलिभरीमा चाहिँ अनिवार्य गरौँला भन्ने चाहिँ अदालतको कुरा हो। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपा सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्। अब यहाँनिर के भयो, माघ 1 गतेबाट यो दुईटै चिजहरू गर्न सम्भव छैन। जस्तै मेरो नामको सिम आमाले चलाउनु भएको छ, आमाको मैले चलाइरहेको छु, अब यो चिजलाई सम्भव छैन, तर गर्न सके राम्रो हो। फेरि यसको फाइदा पनि म भन्छु। अब राष्ट्रिय परिचय पत्र माघको 1 गतेबाटै त्यसरी लागू हुँदैन। ब्याङ्कमा खाता खोल्दैखेरि हजुरले राष्ट्रिय परिचय पत्र बिना चाहिँ खाता खोल्न नमिल्ने भन्ने चाहिँ हुँदैन। विदेशमा बस्ने कति हुनुहुन्छ, नाबालकहरू हुनुहुन्छ होइन, यो सबै चिजहरू सम्भव चाहिँ छैन, तर बिस्तार बिस्तार गर्नुपर्छ एउटा। अनि अर्को चिज चाहिँ हाई प्रोफाइल व्यक्तिहरूले पनि राष्ट्रिय परिचय पत्र चाहिँ केवाइसी भेरिफाई गर्दाखेरि चाहिँ अनिवार्य लिनुपर्ने भनेको छ, त्यो पनि राम्रो हो। खासमा चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यक चाहिँ छ सर्भिस डेलिभरीको लागि चाहिँ एउटा नम्बर भएपछि हामीलाई सबै पुग्यो, त्यो डकुमेन्टेसनको ह्यासल केही पनि नहोस्, हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर भइसकेपछि मेरो सबै चिज होस्, सेन्ट्रलाइज होस् सिस्टम, त्यो चाहिँ यसको पक्षमा हो म पनि। तर के भयो भन्दाखेरि यसको इम्प्लिमेन्टेसनको पक्षमा चाहिँ एक्कासी हामीले अनिवार्य भन्दाखेरि त्यो हिसाबको मेकानिजम हाम्रो बनिसकेको छैन। कि राष्ट्रिय परिचय पत्र विदेशमा पनि बनाउने सुविधा गराइदिनु पर्यो होइन, छैन। अब 40 लाख त युवा नै छन् विदेशमा होइन, त्यहाँपछि अनअफिसियली कति मान्छे छन् विदेशमा, त्यो मान्छेहरूले चाहिँ कसरी सेवा लिने? ती मान्छे चाहिँ ब्याङ्क एकाउन्ट खोल्न लगायतका सर्भिस लिनबाट चाहिँ वञ्चित हुने भयो। त्यो हिसाबले पनि माघ 1 गतेबाटै ब्याङ्क खाता खोल्नलाई आफ्नो नामको सिम र राष्ट्रिय परिचय पत्र नभए हुँदैन भन्ने चाहिँ हुँदैन, यो बिस्तार बिस्तार चाहिँ हुन सक्छ। That's why राष्ट्रिय परिचय पत्र चाहिँ बनाइराख्नु होला। त्यही हो, तपाईँ सम्भव हुने ठाउँमा हुनुहुन्छ र अझसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने बनाउनु होला। तर माघ 1 गतेबाटै ब्याङ्क खाता खोल्नलाई राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने चाहिँ हुँदैन। ब्याङ्कले पनि त्यही हिसाबको सिस्टम बनाउनु पर्यो नि त, एउटा नयाँ फिल्ड थप्नु पर्यो, इन्टिग्रेटेड गराउनु पर्यो, राष्ट्रिय परिचय पत्र नम्बर हान्ने ठाउँ बनाउनु पर्यो। अहिलेसम्म त छैन, सबै ब्याङ्कको एउटा सिस्टम बनाउनु पर्यो अनि सेन्ट्रलाइज हुनु पर्यो त्यो सिस्टम। अनि कुन ब्याङ्कमा कुन खाता छ, मैले रबिन पौडेलको कतिवटा खाता छ, कुन खातामा कति कारोबार हुन्छ, सबै चिजहरू मेरो राष्ट्रिय परिचय पत्रबाट ट्र्याक गर्न सकियोस् भन्ने गभर्मेन्टको उद्देश्य हो। यसले चाहिँ सरकार राम्रो तरिकाले चल्यो भने चाहिँ फाइदा पनि हुन्छ, तर भोलि सरकारले गलत नियत राख्यो कोही माथि भने चाहिँ यसले गलत पनि गर्छ है। फेरि सरकारी सिस्टम राम्रो तरिकाले काम गर्यो भने चाहिँ यो राष्ट्रिय परिचय पत्रले इन्टिग्रेट गर्दाखेरि चाहिँ बवाल सजिलो हुन्छ हामीलाई काम गर्नलाई। तर सरकारले गलत नियत राख्यो भने चाहिँ कोही माथि फेरि कोही मान्छेलाई फसाउँ, केही गरौँ, त्यसको नराम्रो गरिदिउँ भने चाहिँ त्यसैले पनि सरकारलाई हेल्प गर्छ, सरकारी तहलाई। यही इन्फर्मेसन मैले तपाईँलाई दिनु थियो। हामीले चाहिँ फरक फरक हिसाबले बुझ्यौँ, मैले नबुझेको भए चाहिँ तपाईँले कमेन्टमा बुझाउनुहोस्। तर मैले बुझाएको चाहिँ के हो भन्दा माघ 1 गतेदेखि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने चाहिँ होइन, राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ चाहिन्छ। बिस्तार बिस्तार हामीसँग भएको मान्छेले दिँदै जाने ब्याङ्कमा र हाई प्रोफाइलहरू पनि राष्ट्रिय परिचय पत्र लिनुपर्छ। र एउटा मेसेज चाहिँ के हो भन्दाखेरि सरकारले गर्न खोजेको चाहिँ आफ्नै नामको सिमबाट हामीले नागरिक एप युज गऱ्यौँ भने, आफ्नो नामको सिम नै आफै प्रयोग गऱ्यौँ भने, ब्याङ्कमा पनि त्यही हिसाबले खाता खोल्यौँ भने हाम्रो मोबाइल नम्बरले नै धेरै चिजलाई चाहिँ एउटा जस्टिफाई गर्ने भयो भन्ने चिज चाहिँ हुन्छ। डिजिटल सोलुसनलाई फलो गर्नु भएको छैन भने फलो गर्नु र यो र यस्तै भिडियोको लागि हामीलाई हेर्दै गर्नु होला। म रबिन पौडेल बिदा चाहन्छु, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।